नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म कार्यक्रम प्रस्तुता दिलीप राई उपस्थित भइसकेको छु। तपाईहरुकै चासो, गुनासो र जनताको प्रश्नसहित सदैव म तपाईहरुसँगै नै जोडिरहनेछु र तपाईले यो दृश्यमा देखिराख्नु भएको छ, यो दृश्य हो झापा जिल्लाको सदरमुकाम स्थित चन्द्रगढीमा रहेको महेन्द्र पार्क। यो महेन्द्र पार्कको तपाईले वरिपरि तपाईले सुरक्षा बलहरू खडा गरेको तपाईले दृश्यमा देखिराख्नु भएको छ र तपाईले अचम्म पनि लाग्न सक्छ कि यतिका सुरक्षा प्रहरी बलहरू किन यहाँ उभिरहेका छन्। यो विषयमा जान्नका लागि यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र अर्को दृश्य पनि तपाईलाई देखाउन चाहन्छु। यो दृश्य हो त्यही महेन्द्र पार्क अगाडि रहेको सडक, जुन सडकलाई अवरुद्ध गरेर, यातायातहरूलाई अवरुद्ध गरेर सर्वसाधारणलाई दुःख दिएर यहाँ गाडी रोकिएका छन्, आवाजात गर्न बन्द गरिएका छन् र पलेटी मारेर केही व्यक्तिहरू भने सडकमा नै बसेका छन् केही ब्यानर लिएर। यस विषयमा हामीले रिपोर्टिङ गरिरहँदाखेरि यसको विषयमा केही थोरै बुझ्ने कोसिस गर्यौँ। जुन विषय छ चन्द्रगढी स्थित रहेको महेन्द्र पार्क केही अलिकति फोहोर भएको अवस्थामा त्यसलाई सरसफाइ गर्ने क्रममा केही जनताहरू झाडु कुचो आदि इत्यादि लिएर आएका थिए र सरसफाइ गर्दै पनि थिए। तर महेन्द्र पार्कलाई सरसफाइ नगर्नका लागि, रोक्नका लागि भद्रपुर नगरपालिकाका नवनिर्वाचित नेपाली काङ्ग्रेसका उम्मेदवार हुनुहुन्थ्यो र अहिले भद्रपुर नगरपालिकाको मेयर पनि हुनुहुन्छ। उहाँको आदेशमा, उहाँको ठाडो आदेशमा सुरक्षाकर्मी प्रशासनलाई उठाएर जुन काम रोक्न लगाइयो, यसकै विरोधमा अहिले जनताहरू सडकमा उर्लिएका छन् र विरोध गरिरहेका छन् भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेल विरुद्ध। आखिर भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलले किन यस कामलाई रोके, किन महेन्द्र पार्कलाई सरसफाइ गर्न दिएन, किन त्यसमा प्रशासन लगाइयो आदि इत्यादिको विषयमा आज हामी उहाँलाई फोन गरेर फोन मार्फत केही बुझ्ने कोसिस गर्नेछौँ। महेन्द्र पार्कलाई रङ्ग्याउन, त्यसलाई सरसफाइ गर्न भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलले रोकेको भन्ने कुरा हामीलाई बताएका छन् त्यहाँका जनताहरूले र गणेश पोखरेल विरुद्ध धेरै आलोचना पनि गरेका छन् र धेरैजनाले गणेश पोखरेललाई दम्बको रूपमा पनि बोलेका छन्। यस विषयमा हामी कुरा गर्नेछौँ अहिलेका नवनिर्वाचित नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिएर जितेका भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलसँग यस विषयमा हामी बुझ्नेछौँ। यस विषयमा बुझ्नका लागि मैले उहाँलाई कल गर्नेछु र यस विषयमा म प्रश्न गर्नेछु, आखिर कारण के हो।
हजुर
हेलो सर, नमस्कार। हेलो
भाइ, हेलो, आउनु भएको छ क्या अरे? हेलो,
सर, व्यस्त हुनुहुन्छ हो?
एउटा मिटिङमा छु, भन्नु त, को बोल्नुभयो?
ए सर, म मिडियाबाट हो, नागरिक आवाजबाट होइन।
म अहिले कार्यक्रममा छु,
के 2 मिनट 3 मिनट टाइम दिन सकिन्छ होला?
भिडभाडमा छु त म अहिले।
2-4 मिनट टाइम दिन सकिन्न?
अहिले त गेजेङ उजुङमा छु हजुर, एकछिनपछि गरौँ न,
कति मिनट पछाडि कल गरौँ हजुरलाई?
एकछिन लाग्छ होला यहाँ आधा घन्टा। हजुर के विषय थियो हजुर?
आधा घन्टा। विषय भन्दा पनि त्यो चन्द्रगढीको जुन महेन्द्र पार्कमा आज जुन घटना भएको छ, तपाईँले यो विषयमा थाहा छ कि छैन हजुरलाई?
के भयो?
जुन त्यहाँ चाहिँ तपाईँले त्यहाँ सरसफाइ गर्ने क्रममा चाहिँ अहिले त्यहाँ गर्न नदिएको र प्रशासन लगाएर चाहिँ त्यसलाई रोकिएको भन्ने कुराहरू आएको छ, त्यो के हो भनेर बुझौँ भनेर हो।
ए त्यो कुरो त प्रशासनलाई सोध्नुहोस् न, सिडिओ साहबलाई धेरै कुरा थाहा छ। दुईचोटि हामी त्यहाँ सर्वदलीय बैठक बसिसक्यौँ, उहाँकै अध्यक्षतामा सिडिओ साहब सबै भनिदिइहाल्नुहुन्छ।
हजुर, त्यहाँ चाहिँ विशेष गरी त्यहाँ जनताले चाहिँ तपाईँको नाम लिएका थिए, गणेश पोखरेल।
ए त्यो नाम त्यो जबरजस्ती आरोप लाउने कुरा हो।
हजुर
अब त्यो नगरपालिकामा उहाँहरू आउनु भएको थियो हामीलाई रङरोगन गर्न दिनु भनेर, पहिला नसोधिकन छिर्नु भएछ, रङरोगन गर्नुभएछ, पछि नगरले रोक्यो होइन।
हजुर हजुर
अनि विधि प्रक्रिया मेरोमा आउनुभयो, मैले विधि प्रक्रियामा आउनुहोस्, निवेदन लिएर आउनुहोस्, कुन संस्थाबाट आउनुभएको हो, केही व्यक्तिगत हो कि के हो, आउनुहोस् भन्दाखेरि उहाँहरू आउनुहुन्न।
हजुर
अनि अब बाहिर के कुरा गर्दै हुनुहुन्छ, अब हिँड्दै हुन्छ, अब त्यसको पछाडि सब कोही थाहा भएको त्यति हो।
भद्रपुर नगरपालिकाका मेयरले चाहिँ रोक्न लगाएको हो, प्रशासन लगाएर भन्ने कुरा।
होइन, भद्रपुर नगरपालिकाभित्र मातहतमा रहेका सम्पत्तिहरूमा कुनै व्यक्तिले आएर चाहिँ छिरेर म यो गर्छु त्यो गर्छु भन्न मिल्छ होला र? त्यसको पनि विधि प्रक्रिया होला नि त, विधि प्रक्रियामा आउनुपर्छ होला नि त, होइन?
हजुर हजुर हजुर। उहाँले त विधि प्रक्रियामा चाहिँ आउनुभयो कि भएन उहाँहरू चाहिँ?
आउनु भएन, आउनु भएन, कहिले पनि आउनु भएन। एकैचोटि आएर रङ रोगन लगाउन थाल्नुभयो, थालेपछि त्यहाँ नगरपालिकाले चासो राख्यो, होइन?
अनि सर एउटा मेयर साहब के हो भन्दाखेरि नि, एउटा सार्वजनिक ठाउँलाई रङ रोगन सरसफाइ गर्नको लागि त नगरपालिकाले रोक्छ र?
त्यहाँ कर्मचारीहरूले गएर सोधा होइन, अब रङरोगन सरसफाइ गर्ने होइन, गर्ने सरसफाइ रङरोगन गर्ने त विधि प्रक्रिया होला नि, बाटो सफा गरे जस्तो होइन होला नि त।
विकासको क्रममा।
त्यो त त्यस्तो कम्पाउन्ड वाल छ होइन, त्यहाँभित्र प्रवेश गर्नु पर्ला, त्यहाँ स्वीकृति लिनु पर्ला, अनि कसरी रङ लाउने, कस्तो रङ लाउने, कस्तो किसिमको रङ लाउने, कसले लाउने, त्यो छलफल हुनुपर्छ होला नि त।
हजुर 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 हो।
त्यो पर्दैन भन्नु त, त्यसको विधि प्रक्रिया होला होइन।
हजुर
अनि त्यहाँ निवेदन पर्ला, हामी रङ लाउँछौँ, हामी यो समूहबाट अथवा यो संस्थाबाट हामी रङ लाउन तयार छौँ, रङ रङ गर्ने अवस्था देखियो, तपाईँहरूको ध्यान आकर्षण गराउँछौँ भन्ने कुराहरू आउला। अनि त्यसपछि छलफल होला, एउटा निकास निस्केला यसरी लगाउँ भनेर, कति पैसा लाग्छ इस्टिमेट गर्नु पर्ला त्यसको, होइन र?
हजुर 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 हजुर। भनेपछि आज जुन त्यहाँ जुन प्रशासन लगाइयो त्यहाँ त्यसको
आजको मलाई केही पनि थाहा छैन, आजको मलाई केही पनि थाहा छैन।
भनेपछि
उहाँहरूसँग त्यो रङरोगनको कुरा उठिसकेपछि दुईचोटि, एकचोटि सर्वदलीय बसेर, हिजो पनि जिल्ला प्रशासनमा बसेर उहाँहरू विधि प्रक्रियामा आउने 3-4 जना युवाहरूको समूह हाम्रो भन्नुभयो, स्वतन्त्र के भन्दै हुनुहुन्थ्यो होइन, विधि प्रक्रियामा आउने भनेर उहाँहरू निर्णयमा सही गरेर जानुभएको।
हजुर हजुर।
विधि प्रक्रिया भनेको नगरपालिकासँग आएर सरसल्लाह गरेर अगाडि बढ्ने, उहाँहरूले लिखित दिने भनेर जानुभएको। त्यसपछि एकैचोटि उहाँहरू आज जानुभयो अरे कता कता भन्ने सुन्छु, त्यो विषयमा मलाई थाहा छैन आज।
ए भनेपछि उहाँहरू सहकार्य गर्न नि आउनु भएन।
त्यो जिल्ला प्रशासनमा सोध्नुहोस् न, हिजो भएको सहमति भनिदिइहाल्नुहुन्छ नि।
ए ए हुन्छ सर, यो के हो कसो भनेर बुझौँ भनेर हो, जनताको प्रश्न हो, त्यही भएर।
ए यो नगरपालिकाको त्यो प्रमुखलाई आरोप लाउने कुरा मात्रै एकतर्फी ढङ्गले उहाँहरू स्वतन्त्र समूह भन्नुहुन्छ, तर राजनीति हिसाबले प्रस्तुत हुनुभएको छ, नगरपालिका प्रमुखले दिएन, प्रमुखले दिएन भनेर।
भनेपछि तपाईँलाई त्यस्तो आरोप लागेको हुनाले मात्र प्रश्न गरे हो।
नगरपालिकाको प्रमुखको कुर्सीमा जो बसे पनि नगरपालिका सञ्चालन ऐन नियमहरू छन् नि त, त्यसको परिधिभित्र रहेर हामीले चल्नुपर्छ होला नि त।
हजुर हजुर हो हो।
हो, त्यो परिधिभित्र रहेर चल्नुपर्छ भन्ने कुरा मात्रै हामीले उठाएको,
भनेपछि तपाईँले प्रशासन उठाएर लगेको राखेको भन्ने होइन।
त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन। प्रशासनले त त्यसै पनि चासो राखिहाल्छ नि, सार्वजनिक सम्पत्तिमा विधि प्रक्रियामा कोही पनि आएनन् भने प्रशासनले त्यसै पनि चासो राखिहाल्छ नि, आफ्नो आफ्नो त्यहाँ अफिस अगाडि भएको राज्यको सम्पत्तिमा चासो राख्छ नि त, राख्यो होला नि प्रशासन।
हजुर हो हुन्छ सर, तपाईँको समय
त्यसमा पनि प्रशासनसँगै उहाँहरू बसेर हिजो सहमति गरेर हिँड्नु भएको, स्वतन्त्र समूह हो हामी भन्नुहुन्थ्यो।
हो ठिक छ। यो तपाईँको जनताले प्रश्न गरेका हुन्, तपाईँलाई प्रश्न गरे हुँ।
तपाईँहरूले मिडियाले चाहिँ एउटा के सहयोग गरिदिनुहोस् भने नि, हामीलाई मात्रै सोध्ने होइन, उहाँहरूलाई पनि सोधेर प्रशासनलाई पनि सोधेर होइन, भएको के हो, उहाँहरू कसरी प्रस्तुत हुनुभएको छ होइन, यी सबै कुरा बुझेर अनि ऐन नियम कानुनका कुराहरू पनि मिडियाले अलिकति उठाइदिनु पर्यो क्या।
हजुर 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 हुन्छ, त्यसको हामी फलोअप त गरि नै हाल्छौँ होइन।
त्यो कुराहरूलाई पनि त्यो ऐन नियम कानुनको
विशेष गरी भर्खरै मात्र तपाईँ अब निर्वाचित हुनुभएको छ, भर्खरै नवनिर्वाचित हुनुभएको छ, तपाईँलाई यस्तो आरोप लाग्दाखेरि यो प्रश्न मात्र हामीले गरेका हौँ।
यो गलत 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 आरोप हो, एकदम गलत आरोप हो। ऐन नियम कानुनको कुरा उठाएको मैले, त्यहाँ म मेरो ठाउँमा जो बसे पनि उहाँहरू नै आएर बसे पनि होइन, स्वतन्त्र भएर उहाँहरूले चुनाव जित्न सक्नुहुन्छ नि, थोरै धेरै धेरै ठाउँ जितेका छन् नि त होइन, उहाँहरू आएर बसे पनि ऐन नियम कानुन अनुसारै चल्नु पर्यो होला नि त होइन।
हजुर हजुर हो हजुर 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 हो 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 हजुर हुन्छ सर, तपाईँको अमूल्य व्यस्त हुनुहुन्थ्यो तपाईँहरू, म तपाईँको समयले तपाईँको जनताले सोधेको प्रश्न मात्र मैले राखेको हुँ है।
त्यति मात्र कुरा उठाएको मैले, ऐन नियम कानुन अनुसार अगाडि बढौँ भनेको मात्र हो। ल धन्यवाद। यो ऐन नियम कानुन लोकतान्त्रिक पद्धति विधिको कुरा चाहिँ उठाइदिनु होला मिडियाका साथीहरूले।
हुन्छ, हस् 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 हस्, thank you so much, हस् thank you.
हस्।
दर्शकबिन, भर्खरै मात्र मैले भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलसँग फोन मार्फत कुरा गरिसकेको छु र उहाँको भनाइअनुसार भद्रपुर नगरपालिकाले कुनै पनि प्रशासनलाई आदेश दिएको छैन त्यहाँ रोक्नका लागि। भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलले बताएअनुसार केही 4-5 जनाको समूहमा भद्रपुर नगरपालिका आएका थिए। उहाँले भन्दै थिए हामी स्वतन्त्र हौँ, हामी त्यहाँको पार्कलाई हामी यसो सरसफाइ र रङ्ग्याउने काम गर्छौँ भनिरहँदाखेरि भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलले भद्रपुर नगरपालिकाभित्र रहेको नीति नियम र विधि अनुसार हामी काम गरौँ, सहमति गरौँ, सहकार्य गरौँ, समन्वय गरौँ भनेर उहाँले बताउनु भएको रहेछ। र उहाँहरू त्यसपछि ती 5-6 जनाका समूह हामी स्वतन्त्र हौँ भन्ने केही व्यक्तिहरू भने फेरि दोस्रो पटक दोहोरिएर भद्रपुर नगरपालिका आएनन्। नआइसकेपछि उहाँले आफू खुसी जुन ठाउँ महेन्द्र पार्कलाई सरसफाइ र रङ्ग्याउने काम गरियो, यस विषयमा भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलले प्रशासन जहाँ सिडिओ कार्यालयमा गएर नै तपाईँहरू आफै नै बुझ्नुहोस् भनेर पनि हामीले बताउनु भएको छ। र भद्रपुर नगरपालिकाले त्यहाँ रोकेको छैन, प्रशासन पठाएको छैन र त्यहाँ कुनै हामीले शक्ति प्रयोग गरेका छैनौँ भनेर पनि बताउनु भएको छ भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलले। र उहाँले बोल्नु भएको कुरा जस्ताको तस्तै हामीले राखेका छौँ र यो भिडियो पनि तपाईँले हेर्नुहोला। भद्रपुर नगरपालिकाका नवनिर्वाचित गणेश पोखरेललाई धेरै जनताहरूले आक्षेप लगाएका छन्, शक्तिको दुरुपयोग गरेको भने, पदको दुरुपयोग गर्यो भनेर भनेका छन्। जुन गणेश पोखरेलमाथि र प्रशासनमाथि पोखेको यो आक्रोश हेर्नुहोस्।
राष्ट्रवादी एकता जिन्दाबाद, राष्ट्रवादी एकता जिन्दाबाद, राष्ट्रवादी एकता जिन्दाबाद।
यो आन्दोलन के को लागि हो, किन यसरी सडकमा आउनु भएको बताइदिनु न।
यो हाम्रो आन्दोलन होइन, हामीले चाहिँ यो जीर्ण अवस्थामा रहेको विगत 16-17 वर्षदेखिको लथालिङ्ग अवस्थामा रहेको यो महेन्द्र वाटिकामा सरसफाइ गर्ने मेन पहिलो उद्देश्य हाम्रो सरसफाइ गर्ने र यो स्तम्भ पनि शालिग पनि केही पनि नभएको ठाउँमा पुनः फेरि राजा महेन्द्र स्वर्गीय श्री 5 महेन्द्र राजाको शालिग हामीले राख्न पाउनुपर्छ भन्ने माग लिएर हामी विशुद्ध राष्ट्रवादी झापाली एउटा नेपाली नागरिक झापाली राष्ट्रवादी भएर हामीले आफ्नो बल, आफ्नो मेहनत र आफ्नो सबै कुराबाट हामी सङ्गठित भएर हामीले चाहिँ यहाँ यो महेन्द्र वाटिकामा महेन्द्रको शालिग राख्ने र यो वाटिकालाई स्वच्छ, सफा र सुन्दर बनाउने भन्ने हाम्रो उद्देश्य लिएर हामी यस महेन्द्र वाटिकामा आएका छौँ। र यो हाम्रो अभियानलाई चाहिँ यसै नगरका मेयरको अनुमतिले यहाँ यो महेन्द्र वाटिकाभित्र चाहिँ हामीलाई प्रवेश गर्न पनि रोकिएको छ। हामीले त्यहाँ सरसफाइ गर्छौँ भनिरहँदाखेरि हामी त्यहाँ सरसफाइ गर्नलाई पसिएको छैन। कमसेकम हाम्रा 5जना दिदीबहिनीलाई मात्रै त्यहाँभित्र सरसफाइ गर्नलाई छिर्न दिनुहोस् न भन्दा पनि तैनात प्रशासन अगाडि सारेर हामीलाई ठेल्ने, हामीलाई घचेट्ने र हामीलाई भित्र पस्न नदिने काम गरिएको कारणले गर्दा हामीले बाध्यता भएर हामीले नचाहेर पनि यस नगरको जनमानसमा पनि अलिकति सचेतना आओस् र यो राष्ट्रियताको सवालमा गर्न खोजेको काम हो भन्ने खालको सन्देश पुगोस् भनेर हामीले आधी घन्टाको लागि यस चन्द्रगढी चोकमा बाध्यतावश गाडी पनि अवरोध गर्नमा पुग्यौँ। हामीले आन्दोलन गर्न चाहेका होइनौँ। हामीले शान्तिपूर्ण तरिकाबाट स्वच्छ, सफा, सुन्दर नगर बनाएर हामीले पौराणिक एउटा आफ्नो सर्वंशता, आफ्नो चाहिँ राष्ट्रियताको अधिपति, हामीलाई हाम्रो राष्ट्रियताको एउटा दायित्व जिम्मेवार दिने, जुन राष्ट्रमा आफू मरे पनि म मरे पनि मेरो देश बचिरहोस् भन्ने महान बाणीका महान व्यक्तित्वलाई हामीले एउटा यस भइरहेको महेन्द्र वाटिकामा त्यहाँ जस्तोको त्यस्तै महेन्द्र शालिगलाई स्तम्भलाई हामीले राख्न पाउनुपर्छ भन्दाखेरि अहिले यो अवस्था हामीले भोग्नु परिरहेछ। तर पनि हाम्रो निरन्तरता अगाडि बढिरहनेछ। हामी जसरी भए पनि यहाँ शालिग राखेर छोड्छौँ, बरु मर्नु परे हामी मर्न अगाडि बढेका राष्ट्रवादीहरू हौँ र हामीसँग राष्ट्रिय झन्डा छ, राष्ट्रियता हामीसँग छ र हाम्रो राष्ट्रियता र राष्ट्रिय झन्डाको लागि सम्पूर्ण नेपाली राष्ट्रवादीहरूले हाम्रो यस अभियानलाई एकैबद्धता दिएर हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वासका साथ आज हामी सडकमा आएका छौँ। र यो हाम्रो आन्दोलन होइन, यो हामीले चाहिँ स्वच्छ, सुन्दर र जस्तोको त्यस्तै जस्तो थियो हाम्रो इतिहास, हाम्रो पौराणिक यो कुराहरू हामीले बचाउन र जोगाउन पाउनुपर्छ। नत्र भने देशभरि भएका विभिन्न शहीदका शालिग पनि हामी तोड्न तयारी छौँ भनेर निस्केका हामी आन्दोलन राष्ट्रवादी एउटा योद्धाहरू हौँ। हामी मर्नसँग डराउँदैनौँ, तर यो गर्नसँग हामी पछि हट्दैनौँ। त्यसरी निस्केका राष्ट्रवादीहरू हौँ।
जस्तै
म गिरिराज मणि पौडेल, ठेगाना मेचीनगर।
अहिले के पो हुनुहुन्छ?
म यस राष्ट्रवादी समाजको चाहिँ सल्लाहकार संयोजक हुँ।
तपाईँहरूले यो जुन रङरोगन गरिराख्नु गर्ने कार्यक्रम थियो नि, योभन्दा केही दिन अगाडि पनि यहाँ मैले केही देखिरहेको थिएँ होइन, तपाईँको नगरपालिकासँग चाहिँ समन्वय भएको थियो कि थिएन?
नगरपालिकासँग समय भन्ने कुरा पनि यस्तो हो नि, मैले कुनै पनि सार्वजनिक स्थल जस्तो एउटा स्वास्थ्य चौकी मेरो स्थानमा जीर्ण अवस्थामा भएको देखेँ भने म स्वतःस्फूर्त नेपाली नागरिक भएर म त्यसलाई सफा गर्छु भन्न पाउने कि नपाउने?
पाउने।
त्यसको अनुमति लिनुपर्ने हो।
अहिले चाहिँ यहाँ कसले रोकिरहेको छ त त्यसो भए?
अब यो अहिले नगरपालिकाको तौरमा
कसले रोकेको भनेर पत्रकारज्यूले गएर प्रशासनलाई प्रश्न गर्ने हो, हामीले प्रश्न गर्ने विषय होइन कि यो तपाईँले
होइन, ठिक छ, होइन यहाँ त तपाईँलाई थाहा भएको कुरा
हजुरहरूलाई पनि धन्यवाद।
देखिरहनु भएको छ त तपाईँले
भन्नु पर्यो नि त। होइन ठिक छ, हामी जसो यहाँ आदेश त कसैले दियो होला नि त।
देखिरहनु भएको छ त प्रशासनले रोकेको छ, प्रशासनलाई कुन निकायले दिएको छ
ठिक छ।
ठिकै छ।
भनेर तपाईँहरूले गएर प्रश्न गर्नुहोस्, हामीसँग प्रश्न गर्नुहुन्छ पत्रकारको।
भद्रपुर मेयरको ठाडो आदेश भन्ने कुरा छ।
हामी यदि लट्ठी खाना पनि तयारी भएर आएका मान्छेहरू हौँ कि हामीले ढुङ्गा र मुढा गर्थ्यौँ भने त यहाँ अर्कै रूप भइसक्थ्यो, अहिले अघि नै अर्को रूप हुन्थ्यो।
भद्रपुर मेयरले यत्रो पुलिस प्रयोग गर्छ।
हजुर
भद्रपुर मेयरको ठाडो आदेश हो।
यो नेपाल सरकारको पुलिस कि भद्रपुर मेयरको पुलिस?
मेयरको
यो कति सारी नीति
भद्रपुरको
हजुरले सोधेको कुरालाई धन्यवाद।
पुलिसको, यसको चकनाचुर हुन्छ, तर समय लाग्छ।
र पत्रकार मित्रहरूमा पनि, पत्रकार मित्रहरूलाई पनि हामी के गर्छौँ भने हजुरहरू पनि राष्ट्रवादी भइदिनुहोस् न, हजुरहरूले पनि राष्ट्रियताको कुरालाई अगाडि लगिदिनुहोस् न।
पुलिसले पनि सोचे हुन्छ। एउटा नगरपालिकाको मेयरबाट परिचालित हो कि राज्य गृह मन्त्रालयबाट परिचालित हो?
यी राजनीतिक परिपाटीका, राजनीतिक पार्टीका साँच्चै भन्दाखेरि अप्ठ्यारो नमान्नु होला, तिनीहरूका झोले नबनिदिनुहोस्। राष्ट्रियता, राष्ट्रियवादी भएर अगाडि बढिदिनुहोस् पत्रकार मित्रहरू।
भद्रपुरको मेयरले यो बुझ्नुपर्छ कि भद्रपुरको मेयर आज बन्दै गर्दा यही सदरमुकाम, यही चन्द्रगढी, यही चोकमा जतिखेर हामी आन्दोलन छेड्दै थियौँ गणतन्त्र भनेर, आज त्यसैको आडमा उपर्नेको मेयर हो।
सत्य तथ्य
आज फेरि राष्ट्रवादी युवा शक्ति यही चोकमा आएर यो राज्यको विरुद्धमा लाग्ने अवस्था सिर्जना गराएको छ। त्यो कसले गराएको छ? गणेश पोखरेलले गराएको छ, भद्रपुरको मेयरले गरेको छ। यसमा मेयरलाई हामीले चुनौती दिँदैछौँ।
र यो काम हामीलाई रोक्ने काम गरिन्छ भने
चुनौती चाहिँ हामीलाई रोक्दैछ भनेदेखि हामी यो आन्दोलन, यो चन्द्रगढीबाट उठेको आन्दोलनले अब विश्राम लिँदैन। मेचीदेखि महाकालीसम्म आन्दोलन जाग्छ। हामी राष्ट्रवादी युवा शक्तिहरू जाग्नुपर्छ। अब हामी
जस्तै तपाईँहरूले यो आन्दोलन गरिराख्नु भएको छ नि, यो
यो कुरामा सचेत
ल भन्नु
शान्तिपूर्ण आन्दोलन भइरहेको छ, तपाईँले यातायातहरूलाई ठप्प पारिराख्नु भएको छ, कि यो सही गरिराख्नु भएको छ जस्तो लाग्छ?
होइन, यो केही समयको लागि उहाँहरूले दुःख पाउनु भएको छ, त्यसमा हामी दुःख मान्छौँ, हामी आफै दुःख मान्छौँ केही समयको लागि।
हाम्रो यो गलत
तर इतिहास बचाउने कुरा, म मरे पनि मेरो देश बाँचिरहोस् भनेको छ नि। हामी मरेर यो राष्ट्र बचाउन खोज्दैछौँ हामी, तर उहाँहरूले हामीलाई मारेर उहाँहरू बच्न खोज्दै हुनुहुन्छ। हामी म मरेर राष्ट्र बचाउन खोज्दैछु। आज भद्रपुरको मेयरले हामीलाई मारेर उहाँहरूले राज्य चलाउन खोज्दै हुनुहुन्छ, त्यसको खबरदारी गरेको छौँ। उहाँहरूसँग हामी क्षमा चाहन्छौँ।
होइन।
हामीले केही समयको लागि
पत्रकार
यो धरोहर, इतिहास धरोहर भनेको हामी एउटा व्यक्तिको मात्र होइन, यो नेपालभरिको धरोहर हो।
बन्द गर्यौँ, दुःख भयो होला। हामी इतिहास बचाउन खोज्दैछौँ, हामी इतिहास बचाउन खोज्दैछौँ।
यो जननिर्वाचित सरकारले, पहिलो जननिर्वाचित सरकार विवेकशील सरकार थियो भने ऊ आफूले निर्माण गर्नु पर्थ्यो। यो कसले भत्कायो? उसको जिम्मेवारी हो यो।
इतिहास मेटाउन पाइँदैन।
त्यसलाई हामीले संरक्षण गर्नको लागि खोजिएको यो कुनै यो राजनीतिक दलको, कुनै पनि राजनीतिक दलको यो कार्यक्रम होइन, यो स्वतन्त्र नेपालीहरूको कार्यक्रम हो, यो विश्वभरि नेपालीहरूको कार्यक्रम हो।
हामी सफा गर्न आएका हौँ, हामीले त अर्को त केही ल्याएको हतियार बोकेर आएको
त्यसरी नसोचोस् कि यो आज हेर्दाखेरि 10-20 जना मान्छेहरू छ, यहाँ 3 करोड जनताको मन छ यहाँनिर, 3 करोड जनताको मन हो यो। यसमा पुलिस प्रशासनले पनि भित्री मनबाट चाहिँ उहाँले स्वीकार गर्नुभएको छ, तर यो कहाँबाट आदेश भएको छ भन्ने कुरो मलाई बुझेको छु राम्रोसँग। यो गृह मन्त्रालयबाट आदेश भएको छ र यहाँनिर कुन रूपमा हेऱ्यो भने राजनीतिकरण गर्न उनीहरूले खोज्यो, हामी राजनीति गर्न आएको होइन। राजनीतिकरण रूपमा हेरिएको छ महेन्द्र पार्कलाई, यो कुनै राजनीतिको विषयवस्तु होइन। म यति भन्न चाहन्छु।
2003 सालमा जन्मिएको काङ्ग्रेस, त्यस पछाडिका नेताहरूको शालिग नेपालमा राखिने हो कि होइन?
तपाईँ पत्रकार हो?
सुन्नुहोस् है, म तपाईँहरूलाई भन्छु, 2003 सालमा जन्मिएको काङ्ग्रेस, उसका नेताहरूलाई नेपालभरि राख्न मिल्ने, शालिगलाई नेपालभरि राख्न मिल्ने। 2007 सालमा जन्मिएको एमालेका नेताहरूको शालिग राख्नुपर्ने, तर जसले खण्डित भएको मुलुकलाई आज एकीकरण गरेर एउटा सिङ्गो नेपाल बनाएको छ, त्यसको शालिग राख्न किन नपाउने? त्यसो हामीले प्रश्न यहाँ तेर्साउनु पर्ने चाहिँ मेयरलाई यसको जवाब कसले दिन्छ हामीलाई?
होइन। यहाँ मेयर साहबलाई एउटा प्रश्न पनि गर्छौँ हामी।
मेयरले दिनुपर्छ जवाब।
यहाँ मेयर साहबलाई एउटा प्रश्न गर्छौँ। यहाँ नजिकै विशेष प्रसाद कोइरालाको शालिग राखिएको छ। हाम्रो साथीहरू आवेश र उत्तेजनामा गएर त्यो शालिग ढालियो र लडियो भने त्यसको जवाब को हुन्छ? र यसरी यस कुराको लागि सचेत
तोड्छौँ हामीलाई राजा महेन्द्रको शालिग, राजा वीरेन्द्रको शालिग, राजा पृथ्वीनारायण शालिग देशमा यदि राख्न दिइँदैन भने हामी कुनै पनि शालिग राख्दैनौँ देशमा, कुनै पनि नेताको शालिग राख्न दिँदैनौँ हामी।
यो कुराको लागि खबरदारी हामी गर्दछौँ र राष्ट्रवादी शक्ति कमजोर छ भनेर नसोच्नुहोस्। राष्ट्रवादी शक्तिले नेपालगञ्जको अवस्था चन्द्रगढीले बिहोर्न नपरोस्, यो कुराको लागि नगरको मेयर साहबलाई
यो हाम्रो च्यालेन्ज हो भद्रपुरको मेयरलाई।
मेचीदेखि महाकालीसम्म राष्ट्रवादी शक्ति पक्का छ।
हामी खबरदार, आफू सचेत रहेर राष्ट्रियताको सवालमा आफू उभिनुहोस्, राजनीतिक पार्टीको सवालमा होइन।
मेचीदेखि महाकालीसम्म
तपाईँ जनताको मान्छे भइसक्नु भएको छ, आज राष्ट्रिय राजनीतिक पार्टीको मान्छे होइन।
राष्ट्र निर्माताको शालिग यदि राख्न पाइँदैन भने हामी दलाली नेताको शालिग देशैभरि तोड्छौँ हामी।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
राष्ट्रवादी शक्ति हामी।
गरेको कार्यक्रममा स्वतस्फूर्त रूपमा यहाँहरू सबैजना सहभागी भइदिनु भयो, त्यसको लागि आयोजक समिति यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछ सबैभन्दा पहिला। र दोस्रो कुरा भनेको आज जुन रूपले हामी राजा महेन्द्रको पार्क सरसफाइ गर्ने भनेर अभियानका साथ अगाडि आएका थियौँ, हाम्रो यो अभियानलाई रोक लगाउनको लागि यहाँको स्थानीय प्रशासनले मात्र नभएर नगरपालिका, खास गरी नगर प्रमुखले जुन किसिमको राज्य शक्तिको दुरुपयोग गरिएको छ, आज हामी देख्न सक्छौँ। यो महेन्द्र वाटिकामा सायद 2063 पछाडिको जुन त्यो हुलदङ्गा थियो, त्यो हुलदङ्गा पछाडिको सबैभन्दा धेरै प्रहरी परिचालन आजै भएको होला, होइन? किनभने उहाँहरू डराउनु भयो,
गणतन्त्र थर्कियो।
गणतन्त्र थर्कियो। त्यो कुरा हामीले के विचार गर्नु पर्यो, एक हिसाबले हाम्रो जित हो। तर एउटा कुरा, हामी यहीँ रोकिएका भने छैनौँ। हामी चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्छौँ। अर्को दिन अर्को समय हामीले मिलाएर फेरि पनि कार्यक्रम आयोजना गर्छौँ। हाम्रो माग भनेको, हाम्रो बटम लाइन भनेको हामीले गर्दै गरेको जुन श्रृङ्गार र सरसफाइको कार्यक्रम छ त्यसलाई सुचारू गरियोस्। र दोस्रो भनेको यो जुन ऐतिहासिक राजा महेन्द्रको मूर्ति छ, यो राजा महेन्द्रको मूर्तिमा मूर्ति स्थापना हुनु पर्यो। यदि मूर्ति स्थापना हुन्छ भन्दा सबै सर्वदलीय बैठकले लिखित सहमति, ठोस सहमति गर्छ भने हामी प्रक्रियाबाट आउन तयार। तर जालजेर गर्ने, हामीलाई अल्मल्याउने प्रक्रियालाई हामी मान्दैनौँ। त्यसै कारणले गर्दा अर्को दिन कुनै एउटा उपयुक्त समय मिलाएर, सही समय मिलाएर हामी फेरि सरसफाइको लागि आउनेछौँ। त्यतिखेर।